Hello friend, welcome back to my another new video हजुरहरूलाई। अनि आजको भ्लगमा चाहिँ म अघि नै भनेर बाहिर एकछिन गएको थिएँ, घर आउने ढिलो भएर मलाई यति भोक लागिरहेछ होइन, यति भोक लागिरहेछ, पहिलोचोटि होला यति धेरै भोक लागेको। सो म चाहिँ अब हतार हतार घरमा खाना होला होइन। अनि मिकी माथिबाट हेरिरहेछ, मिकीलाई पनि खाना खान पाएको छैन होला यसले पनि होइन। सो म चाहिँ अब सुरुमा खाना खानको लागि तयारी गर्छु घरमा गएर, यस्तो भोक लागिरहेछ। र म खाना के के खान्छु भनेर हजुरहरूलाई देखाउने पनि छु है यो भिडियोमा। यो मेरो लन्च टाइम भएको छ होइन, लन्च टाइम पनि के भन्नु होइन, यो चाहिँ कुन टाइम हो त्यो मलाई नि थाहा छैन। अनि म चाहिँ हतार हतार फ्रेस भएर यहाँ खाना खान थाल्दैछु है, खाएँ है ल। र म हजुरहरूलाई नि के के छ खानामा भनेर पनि देखाउँदैछु होइन। त्यहाँ मेरो भ्लग म आफै हेरिरहेको थिएँ अनि त्यही म यो भिडियोमा एक्सप्लेन गरिरहेको छु। अब म चाहिँ हजुरहरूलाई खाना देखाउँदैछु ल, के के खाँदैछु भनेर।
यो इम्लीको अचार है, अनि दही, फर्सीको सब्जी, मुलाको अचार, यहाँ एउटा मुला र यो केराउको सब्जी मेरो बेस्ट, अनि यो दाल। यति मेरो सबैभन्दा बेस्ट है, सबसे मेरो लन्च टाइममा बेस्ट हो, एकदमै बेस्ट। अनि कसलाई फर्सीको सब्जी भन्नुहुन्छ, पाकेको फर्सीको सब्जी।
फ्रेन्ड है, आजको भिडियो मैले यसरी खानाको बनाउनुको मेन रिजन चाहिँ के हो भने खानालाई हामीले कहिले पनि कन्ट्रोल गर्नु हुँदैन होइन। खाना जे मन लाग्छ सबै कुराहरू खाने एकदमै मिलाएर, र वेट बढेको छ भने पनि एकदमै हामीले चाहिँ एक्सर्साइजमा ध्यान दिनुपर्छ। एक्सर्साइजमा यति ध्यान दिनुहोस् होइन, म यति धेरै खान्छु त्यो कुरै छोडिदिनुहोस्, अब कति खान्छु भनेर पनि यहाँ खाना देखिहाल्नुभयो होइन। तर पनि मलाई टेन्सन हुँदैन किनभने म एक्सर्साइज गर्छु। एक्सर्साइजमा यस्तो फोकस गर्नुहोस् तपाईँहरू, खानामा कहिले पनि कन्ट्रोल नगर्नुहोस्, किनभने खानामा कन्ट्रोल गर्नुभयो भने चाहिँ हेल्थ चाहिँ दिनदिनै कमजोर हुँदै जान्छ। सो एक्सर्साइजमा फोकस गर्नुहोस्।
खाना खाइसकेँ होइन, तर मैले धेरै खाना खाएँ यार, यति धेरै राइस खानु हुँदैन थियो है। किन खाएको भने आज मेरो यो सबै बेस्ट बनेको थियो नि त। सो सबै कालो दाल अनि इम्लीको अचार, दही, फर्सीको सब्जी, मुलाको अचार, मुला र केराउको सब्जी। वाह, पानी खाइरहेको छु यार, पानी।
फ्रेन्ड है, अब यत्रो खाइसकेपछि आफ्नो काम सबै कम्प्लिट गरेँ होइन, के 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 कामहरू क्याचुककुचुक भइहाल्छ। अनि अहिले चाहिँ 17 बजी भयो भनेको 5 बजी भइसकेको थियो नि त। अनि म चाहिँ अब एक्सर्साइज एकछिन गर्छु, इभिनिङ वक गर्छु भनेर चाहिँ यहाँ लुगाहरू रेडी लगाएर तल आँगनमा जाँदैछु होइन। बाहिर जाँदिनँ, बाहिर किनभने धेरै धुलो छ है, त्यसले गर्दाखेरि।
फ्रेन्ड है, मलाई चाहिँ सङ भन्दा पनि रेडियोमा बज्छ नि जुन सङ एफएममा, त्यो सङ बज्न सुन्न चाहिँ यस्तो मजा लाग्छ, त्यो कुरै छोडिदिनुहोस् होइन। अनि अर्को कुरा चाहिँ के भने हेडफोन त्यो एयरपडमा चाहिँ मेरो यहाँ कुद्दा इभिनिङ वाक गर्न निस्केको के झर्छ क्या, कहाँ झर्छ, अस्ति नै एउटा हरायो है, अनि हरायो होइन बिग्रियो, झरेर फुट्यो। त्यसले गर्दाखेरि यो एकदम सेफ्टी पनि हो नि त, यो पड्किँदैन कानमा। वाउ, गाना सुन्नु ल, कहाँ राखिदिउँ यहाँ? साउन्ड कहाँ छ? साउन्ड कहाँ छ यसको? ला आहो, साउन्ड ए स्टार। ओरे यार, यस्तो फोन पनि चलाउनु बिर्सिसकेँ। हे तुमसे ओरे यार। सो यसलाई अब पकेटमा हाल्ने होइन, अनि त्यस पछाडि वक गर्ने। अब वक गर्दाखेरि चाहिँ के हुन्छ भने एफएम रेडियो सुन्नु भने मजा हुन्छ क्या। अनि हो बाहिर नजाने, बाहिर किन नजाने भने अहिले चाहिँ एकदम पोल्युसन बढाएको छ बाहिर, धुलो यस्तो छ, धुलो यस्तो, पानी नपरेर है, हेर्नु प्लान्टहरूमा पनि पुरै। सो बाहिर नजाने, यत्तिकै भित्रै गर्ने। यहाँ म पुरा यहाँदेखि पछाडिसम्म 100 राउन्ड मार्दाखेरि मेरो इभिनिङ वक लगभग कम्प्लिट हुन्छ होइन। किनभने बिहान अब खाना त्यत्रो खाइन्छ होइन, दिनभरि यत्तिकै यत्तिकै, सो वेट बढिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि वेट घटाउनको लागि चाहिँ म इभिनिङ वकमा निस्किन्छु। अनि हाम्रो यहाँ प्यारो पनि पछि पछि कुद्छ। सो
फ्रेन्ड है, एउटा कुरा नि, यसरी रनिङ गर्दाखेरि चाहिँ जिउ चाहिँ एकदम चङ्गा जस्तो हुन्छ। भरिसक टाइम भयो भने चाहिँ बिहान गर्दा एकदमै धेरै फ्रेस दिनभरि मिल्छ होइन। अनि अब बेलुका टाइम भएन भने बेलुका गर्दा। मिकी चाहिँ हेर्न जितेर रमाएको है, मलाई जितिरहेछ।
हाम्रो डगी चाहिँ यस्तै हो होइन, कुद्नै दिँदैन। अब उसको खुट्टो फ्र्याक्चर भएको छ खुट्टामा, तैपनि उसलाई अब अहिले मसँगै कुद्छ नि, ऊ कसरी हिँडिरहेछ होइन। अब म यहाँबाट एउटा यो स्टम्प लिन्छु नि त, अनि त्यस पछाडि यो मसँग कुद्दैन किनभने यसले कुट्छ भनेर होइन, अब कुद्नै छोडिदिन्छ यसले होइन। यति गरेपछि के हुन्छ भने यो कुद्दैन क्या पछि पछि, अब अगाडि नै यो बसिरहेको छ। अब यसले सोध्छ कि मलाई कुट्छ पछि पछि गयो भने सो भन्छ अनि बसिरहेको छ होइन। सो म अब एकदम मजाले वक गर्छु है।
यति धेरै गलिसकेँ होइन, तर हिँड्न थालेको आधी घन्टा पनि भएको छैन है। अनि अलिकति बिचमा ब्रेक जस्तो भयो यो दुइटा चकचकेहरूले गर्दाखेरि होइन। अब यिनीहरूको लागि मिकीलाई बाहुबली, छोटा सा बाहुबली, यसको ड्रेस देखो कितना अच्छा पेनी यसले। अनि अलिकति थोरै थोरै अलमल भयो यिनीहरू दुइटाले गर्दाखेरि, तर म कन्टिन्यू गरिरहेको छु। 34 मिनट भयो है। सो केही छैन, वाक गर्नुपर्छ, वाक गर्नुपर्छ। वाक गरेन भने वेट घट्दैन। सास बढिसक्यो तर मेरो। मिकी पनि, मिकीलाई होइन गेटमा भनिदिएको छु, गेटमा। बच्चाहरूलाई लखेट त धेरै हो बदमासी। पुरा अँधेरो भइसकेको छ होइन। म फ्ल्यास बालेर पनि हिँड्यो, वाक गर्न भुलेको छुइनँ। अनि यतापट्टि हेर्नु दुईजना यहाँ, यो के हो, एउटा बनिरहेको छ उता के अरे साउदी अरबको जस्तो हुन्छ नि, यस्तो लगाउने के भन्छ मलाई थाहा छैन होइन। फ्रेन्ड है, 70 मिनट कति कति सेकेन्ड भइसक्यो होइन। म चाहिँ छतमा आइसकेको छु, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मिकीलाई पनि लिएर, मिकी छि। सो रातिको बेला विराटनगर सहर, वा वा है। अब आजको भ्लग यति नै। धुलो हेर्नु, त्यही भएर बाहिर जान मलाई मन पर्दैन हेर्नु यहाँ है, यस्तो छ, देखिँदैन यार यता फर्कँदा निम्ने सिस्टम। अहिले भनेको ठ्याक्क टाइम ल हेर्नु है, 70 71 मिनट 15 सेकेन्ड भइसकेको छ होइन। लगभग मैले 1 घन्टाको टार्गेट राखेको थिएँ, धेरै नै हिँडेछु। अनि छतमा आएर हिँडेँ, तल मच्छरले धेरै टोकेर है। माथि रमिकी पनि लिएर आइसकेको छ। सो फ्रेन्ड, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? अब म एकदम सुध्रिसकेको नि त, छिटो उठ्ने अनि मर्निङ वाक गर्ने अनि बेलुका पनि इभिनिङ वाक गर्ने, अलिकति छिटो सुत्ने ट्राई गर्ने, किनभने मोटाएर यस्तो भइसकेको छ, यहाँ सबै निस्किसकेको छ होइन। अनि यसको एक्सर्साइज अलग गर्ने, फिटनेसमा ध्यान दिने यसको मतलब। सो फ्रेन्ड, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने please like, subscribe. Okay, bye bye.